टाइम लगायो। बहिनी छिटो आइज है भनेको। कति टाइम लगाउँछ, कति टाइम लगायो कि बहिनी छिटो आइज है। घरमा सासु थिइन् नि, त्यही भएर छिटो आइज भनेको त। छिटो आएपछि खै अरू त खै त कोही पनि आएन त। अनि अरू त खै त कोही पनि आउँदैन त। चाहिन्छ ल, साँच्ची राम्रो देखाएको छु र? बस बस, किन अरू कोही पनि आएन? त्यो सिमरन भन्ने पनि बोलाएको थिएँ मैले कता गएँ। ल माया पनि आइज न त, ल ल छिटो आऊ। आयो आयो, रुगा लाएर फेरि कस्तो। ए दाइले मादल बजाइदिनुहुन्छ, ल बस्नु नि त, बस्नु नि ल। तिज आएको छ कि दाइ भाइले मादल बजाउनु, चेलीबेटी नाच्ने त हो त नि। ल ल, अब स्वर पनि यस्तो भएको छ, फेरि टिका आन्टी पनि आइहुनुहुन्छ, गिजाउनु होला मलाई जस्तो भएको स्वर। ल ल आइज न, बस्न कस्ता हो। ल ल,
ल गीत गा, म नाच्छु ल।
आँगनीको डिल दल काली कौवा काका, आँगनीको डिल दल काली कौवा काका, के केमा समाचार ल्याइस बरीलाई, के केमा समाचार ल्याइस बरीलाई, के केमा समाचार ल्याइस बरीलाई, के केमा समाचार ल्याइस बरीलाई। एक हात समाचार कागजको चिर्कटो, एक हात समाचार कागजको चिर्कटो, दुसरी समाचार माइत जाऊ रे, दुसरी समाचार माइत जाऊ रे, दुसरी समाचार माइत जाऊ रे, दुसरी समाचार माइत जाऊ रे। बाबा माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, बाबा माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, कागजको चिर्कटले जान्न बरीलाई, कागजको चिर्कटले जान्न बरीलाई, कागजको चिर्कटले जान्न बरीलाई, कागजको चिर्कटले जान्न बरीलाई, कागजको चिर्कट।
के को रमिता भयो यो गाउँमा? एकैछिन म घरमा नदेख्ने बित्तिकै त सारा मान्छे खेलेर तँलाई यहाँ थरिया उचाली उचाली नाच्ने बडा। मैले यही गर्नाले बुझिस् मेरो घरको सहज शान्ति केही पनि छैन। के हो नानी?
वर्ष दिनको चाड पो त नि, अब तिज पनि आइसक्यो नि आमा।
हामीलाई पनि थाहा छ तिज आयो भन्ने कुरा। नाच्न पर्छ, गाउन पर्छ, रमाइलो गर्नुपर्छ, वर्ष दिनको चाड रीति संस्कार जोगाउनु पर्छ, थाहा छ नानी। नसिकाऊ तिमी चिजले मलाई।
त्यही त आमा, आउनुहोस् नाच्नुहोस् भनेको मसँगै सँगसँगै।
गोर्खावनमा घर यहाँ आएर अर्का घरमा थरिया उचाली उचाली गरेर नाच्ने, अर्को आउँछ नाच्ने समय आउँछ, यसरी नाच्ने होइन नानी। तिमीलाई त मेरो घरको सबै स्थिति थाहा छ त बा, थाहा छ कि नै भन त?
थाहा छ आमा, थाहा
कस्तो छ स्थिति हाम्रो? यस्तो बेला आएर मेरो घरमा रङ्गरमिता गर्ने भन त सुहाउँछ भन्ने बेला तिमीले मलाई घरको सबै भनेर भनिहाल्ने, सबैले त्यस्तै गर्छन् भन्नलाई।
तर तिमीलाई थाहा छ यसलाई बिहा गरेपछि मेरो घरमा के के भयो तिमीलाई थाहा छ? मेरो बुढा बाउले एक वर्ष नहुँदै मलाई छोडेर गए, यसलाई बिहा गरे एक वर्ष नहुँदै, बुझ्यौ कुरा? त्यसपछि कोठा भएको धुलो भइसक्यो, प्रस्ताव ठाउँको ठाउँ भयो बा। त्यतिले मात्र भएन, पुगेन भनेर मेरो कलेजाको टुक्रो मेरो एउटा छोरो आज हो कि भोलि भयो बा। तिमीलाई त सबै थाहा छ, थाहा छ कि नै भन त? बन्धक तन्धक ऋण गरियो, दान गरियो, भयभरको केही बाँकी रहेन, सबै भ्याएर छोरालाई तङ्ग्रिएकी थिएँ। यो कुलङ्गानीले मेरो छोरालाई एक महिना दिन पनि घर आएर बस्न दिएन। किन थाहा छ तिमीलाई? यसका दुई चारवटा छेसका गहना बेच्यो भनेर मेरो छोरालाई मूल्याङ पठायो। थाहा छ तिमीलाई? यो मना कति पिर्छ तिमीलाई के थाहा बा?
ए आमा,
यो छोराले खबर गर्छ, फोन बोकेर हिँडे हिँडेछु हेर यहाँ, फोन पनि गर्दैन। तिमीलाई थाहा छैन नानी।
ए आमा, नरिसाउनु यसरी, कहाँ हुन्छ यसरी रिसाएर भने? त्यही त आमा, अब हो त के अरे ओम दाइले त अहिलेसम्म खबर गर्नु भएको
सुन बा, फोन नगरे मेरो छोरोले। त्यो भएको एउटा गैरी गाउँको गडो पनि बेचे, न मसँग बुढा छन् न मेरो छोरो छ। तिमीहरूलाई यस्तो रङ्ग छ, मेरो घरमा यस्तो रङ्ग देख्दा देख्दै।
होइन आमा, ओम दाइ बिजी भएर होला नि फोन नगरेको। यसरी नाचिदिनुहोस् न आमा, खबर आइहाल्छ नि।
नाना भातीका खबर आउँछन् बा, तिमीले पनि सुनेको छौ, रेडियोमा सुनेको छौ, फोन आए पनि हेर्न पाइन्छ टाइम टाइममा भन्छन्। मेरो मन कस्तो हुँदो होला, मेरो मनमा कम्ती भक्काने छ। तिमीहरू अझ यहाँ रमाइलो गर्ने, नाच्ने गाउने। कता फोन पनि गर्छु भन्थ्यो, फोन हेर्न पाएको थियो कि नानी, हेर्देऊ त बा, हेर्देऊ।
आयो आयो आमा, आयो आयो, आइसकेछ।
आछ अरे
ल फेरि आउँछ होला एकछिन है। ओम दाइको पो, ओम दाइको पो हो।
यही हो नानी आएको, यो आवाज आउँथ्यो त बा, आज आएन त।
खै साइलेन्टमा होला, साइलेन्टमा।
आएको हो, उठाइदिउँ नानी।
हो हो आमा, ल उठाऊ।
हेलो हेलो, के बुझेन त, को बोल्यो बा?
ओम दाइ
ए ठुली, ए छोरी, के छ बा, सन्चै छौ बा? कहिले हिँड्ने बाउ त बा? के रे? हेलो, काम अरे, त्यो काम छ भन्ने होइन, खुर्क लाएर हिँड्ने दुई बहिनी, मलाई केही थाहा छैन। दुनियाँका चेली छोरी आएर आँगना नाचिसे कति रमाइलो छ, मेरो घरमा अँध्यारो पार्ने, खुर्क नआऊ तिमीहरू। ल ल ल, के गरौँ त बा, दाइ भइदिए पठाइदिन्थे के अरे बा, के गरौँ त, तैपनि म बुढी छु त। ल आइज, ए नानी फेरि आयो फोन, हेर त के भयो। ए ए अर्को सिम हालेको छु भन्थेँ कि, कुरा गर्छु त कस्तो नि। यहाँ कता अर्को पनि कता बज्यो कि नानी, त्यही भएर। ल भोलि आइदेऊ है बा, ल ल ल, भोलि आयो छोरी आयो है त, ल ल ल। अब मेरो छोरीहरू आउने भयो, म त उता के काम थियो जानु पर्यो।
अब म नि किन बस्ने, बुढी माउ कराएर गइसक्यो, लाग्छु अब।
हो कि जहिले पनि बुढी सासू करा करै गर्छ।
के खान बस्ने तेरी सासूमा आमा कराएर काँचै खाउँ कि पकाइ खाउँ गर्छन्, भरन दे, जान्छु म त।
बस्न सुन्न, थाहा छ तँलाई यो तिजमा त मेरो गहनाको बाकस आउँदैछ नि।
के को बाकस हो? पैसाको क्या?
होइन कि लाजी, गहनाको बाकस के?
होइन, यो कस्तो गहनाको बाकसको कुरा गर्छ फेरि?
कस्तो कुरा, यसपालि मेरो बुढाले मलाई गहनाको बाकस पठाइदिने कि।
ए त्यसो पो हो।
अनि यसचोटि गहनाको बाकस आएपछि त म त हेर टन्नै गहना लगाएर छमछम नाच्ने हो हेर। कस्तो अब
ए तेरो त माइतीबाट पनि टन्नै गहना झपक्कै शिरदेखि पाउसम्म दिएको थियो रे दाइजोमा, चाँदीको बाकस नै आएको थियो र त होइन र?
त्यो त यस्तो हो कि मेरो घर नजिकै एकजना विदेशीहरू बस्थे, अनि तिनीहरूका छोराछोरी कोही पनि थिएनन्। उनीहरूले मलाई आफ्नो छोरी जस्तै गरी पाल्थे। अनि म घरमा भए कि खालि उनीहरूकै घरमा लगेर राख्थे मलाई, आफ्नो छोरी जस्तै गरी पाले मलाई। त्यति बेला म त्यही 3-4 वर्षकी थिएँ होला। अनि फेरि मलाई सानैदेखि गहना लाउने अचम्मै सोख। म टुकुन टुकुन हिँड्ने भएदेखि नै जे चिज भेटे पनि नाक कान घाँटीमा गहना बनाएर लगाइहाल्थेँ हेर। अनि मेरो त्यस्तो सोख देखेर ती विदेशीहरू पनि अचम्ममा पर्थे। अनि
त्यसो पो हो,
कस्तो माया गरी पाले मलाई ती विदेशीहरूले। अनि केही समयपछि उनीहरू आफ्नो देश फर्किन थाले। अनि मलाई पनि सँगै लैजान्छु भन्दै थिए, के जान दिन्थे बाआमाले, लग्नै दिएनन्। हेर त अहिले म विदेश गएको भए त कस्तो राम्रो हुन्थ्यो।
जानु पर्थ्यो नि त जसरी भए नि।
कहाँ जानु दिने, बाबाले जानै दिएनन्। अनि त्यही भएर अहिले अब फेरि तिनीहरू गइसके केही महिनापछि त्यो बाकस आयो ठुलो मेरो बाको नाममा। अनि त्यो बाकसमा मेरो पनि नाम लेखिएको थियो। अनि खोलेर हेर्दाखेरि मेरो नाम थियो। अनि त्यो बाकस मैले हत्तनपत्त खोलेर हेरेँ, हेर्दाखेरि त शिरदेखि पाउसम्म लगाउने गहना, कति धेरै गहना थियो। अनि त
ए त्यसो पो हो। म
त्यसो हो। अनि त्यही भएर मलाई अचम्मै गहनाको सोख छ कि।
अनि त्यो सबै गहना त तेरो बुढा बिरामी भएको बेला बेचेको होइन र?
अब के गर्नु त, 20 लाख जति खर्च भयो। गहना भन्दा त सिन्दुर नै ठुलो जस्तो लाग्यो। अनि इच्छाहरू सबै मारेर बुढोको ज्यान बचाइयो। अनि बुढो बाँचेपछि त मेरो गहना लाउने र सबै फेरि जागिहाल्यो नि। अनि बुढोले पनि म विदेश गएर तिम्रो सबै गहना लाउने रहर पुरा गरिदिन्छु भन्नुभयो। त्यसपछि त मलाई के चाहियो, बुढोले गहना किनिदिन्छु भनेपछि त। अनि मैले पनि हुन्छ भनिदिएँ। अनि काम पनि राम्रै पाएछन् रे बुढाले, नेपाली महिनाकै 2-2 लाख हुन्छ रे। अनि त्यही भएर एकचोटि मलाई तिमीलाई सबै गहना पठाइदिन्छु भन्नुभएको छ। अनि मेरो गहनाको बाकस आउँछ, तर मिलेर छम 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 नाच्नुपर्छ है।
नाचौँ न त।
ल फेरि नाचौँ। दाजै माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, कागजै माया मान्दा हुन् त आफै लिन आउँदा हुन्, कागजैको चिरकटले जान्न बरीलाई, कागजैको चिरकटले जान्न बरीलाई, कागजैको चिरकटले जान्न बरीलाई, कागजको चिरकटले जान्न बरीलाई।
नानी, ए पुतली, ए पुतली, होइन कहाँ गएछन् भने?
कागजैको
को हो बोलाउने?
को हो अरे? ल म देखाएको छैन।
चमेली मेरो दाजु आएछ। कागजको चिरकटले झन्न बरीलाई, कागजको चिरकटले झन्न बरीलाई। म त माइत जाने भएँ। ए दाजु ढोक गरे, दाजु ढोक गरे।
भाग्यवती बस।
चमेली दाइ, चमेली
यो चमेली होइन ल हलक्कै सानी भएछ त्यो पनि।
बढी दाजु।
अनि सन्चै छस्?
अनि सन्चै बाआमा सन्चै छन्?
सबै ठिक छन् नि।
ए दाइ त मलाई लिन आउनु भएछ त, म त माइत जाने है।
जाने त हो नि।
अनि खबर नगरी झ्याप्पै दाइ।
ला कहाँबाट खबर गर्नु त नि? उहाँ बा आमाले खबर गरेर गएपछि उहाँ बहिनीलाई पठाउनन्, त्यही भएर गएर चाहिँ झ्याप्प गएर बहिनीलाई ट्याप्प समातेर लिएर आइहाल पो भनेर आएको म त।
ए बाआमाले के भने?
अब तँलाई पनि मैले ट्याप्प समातेर गइहाल्ने हो।
ए म त माइत जाने दाइ, दाइलाई पनि गर्मी पनि भयो होला। जाम दाइ, जाम भित्र।
गर्मी त भएको छ नि, कति फुरुक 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 गरिरहेको त पनि।
अब म माइत जाने, बुढाले गए।
जाने
ल जाम जाम दाइ, जाम जाम जाम।
पहिल्यैदेखि यस्तै हो नि।
हो
आइज आइज ल।
आफ्नो दाइ आएर पनि मलाई बिर्सेको तैँले?
म त जान्छु ल, फेरि दाइ पनि उठ्छ, जा ल।
दाइ के अचम्म हो?
हेलो हेलो
हुनु त दाइ पनि आइसक्यो माइती लिन, गहनाको बाकस पनि आउँछ भन्छ। आफ्नो त के गर्नु, यस्तै हो, कोही लिन नि आउनु, गहना नि छैन। दाजै लिन आउँदा हुन् त आफै माया मान्दा हुन्।
यो घर पनि यत्तिकै छ। आज त माइत जाने, दाइ पनि आउनु भएको छ। बुढी घर घर गरे गरे गर्छिन्, नजा भन्ने पो हुन् कि। जे सुन्यो भन्नु, म त जाने हो माइत। बढाउनु पर्यो, गर्नु पर्यो। कुचो यहीँ राखेको थिएँ, भेटिनँ अहिले त, कता गएछ?
कस्तो कुरा गरिबस्यो हजुरले? होइन त्यस्तो कुरा गरिबस्नु भयो। मैले पनि त्यस्तो कुरा कहाँ गयो फेरि? मैले पनि त्यस्तो कुरा गरिबसेँ होइन।
मैले पनि त त्यस्तै कुरा गरेँ होइन नि त बाबु।
एहे
त्यस्तो भएन, हुन्न हुन्न भनेपछि हुँदै हुन्न बाबु। हेर्नु,
होइन हुन्न त हुन्न, तर के भयो भन्दाखेरि उहाँ बाबाले अब बहिनीलाई लिएर दाइ चाहिँ आउँछ भनेर उहाँ ढुक्क भएर बाटो कुरेर बस्यो नि हेर्नुहोस्। त्यही भएर यसचोटि चाहिँ बहिनीलाई जान दिनु पऱ्यो हेर्नुहोस् आमा।
दिदी दिदी, यो खोलिदिनु भन्नु,
अर्कोचोटि पनि नजाने त नि बहिनी के भएर?
हुन्न भनेपछि हुँदै हुन्न के बाबु?
यो खोलिदिनु भन्नु।
हुन्न भनेपछि हुन्न, हुन्छ भनेपछि हुन्छ गराउनु पऱ्यो क्या अब।
हुन्छ हुन्छ म भन्दै भन्दिनँ।
हजुर हजुर
हेर बाबु, मेरो घरान तपाईँले देख्नु भएकै छ, घरमा कोही छैनन्।
देखाएको छु।
हेर बाबु, अब दुई चारवटा भएका तिनी छोरी चेली आउँछन्, घरमा बुहारी भएपछि मेरो घरको आँगन पनि उज्यालो होला। बुढी मान्छे मैले पकाएर खुवाउन सक्दिनँ, अनि बुहारी भए पो घरको आँगन उज्यालो हुन्छ, हुँदै हुन्न।
हजुर
सल्लाहले मान्नुहुन्छ भने अर्को वर्ष पठाइदिउँला बाबु, म आफै पुऱ्याउन आउँछु, नत्र भने अहिलेलाई चाहिँ हुँदै हुन्न बाबु, मलाई यस्तो कुरा नगर्नुहोस्।
हे तेरिका के भन्ने अब सकभर चाहिँ पठाइदिनु पऱ्यो क्या।
कस्तो कुरा गर्नुहुन्छ बाबु तपाईँले?
हजुर हजुर फोन आयो फोन
यहाँ मान्छेको मन कति बेर छ, फोन भित्रै छ भाइ, म त लिएर आउँथेँ बाबु है।
ए लिएर आउनु ल। ए यहीँ रहेछ त, ए यहीँ रहेछ ल।
फोन लिएर आउनु त। ए अँ, यो छोरोले पैसा पठाइदिएको थियो बाबु, त्यही भएर किनेर ल्याइदिएका।
फोन त राम्रै किन्नु भएको रहेछ। ए हेलो हेलो रे हेलो, यता यता ल।
कता बाबु यो? ए छिनछिनै बिर्सिहाल्छु क्या बाबु।
त्यही त मैले सम्झाएँ।
हेलो हजुर, ए अँ, के अरे सुन्निएन बाबु,
त्यता त्यता टावर अलिक पुगेन, यता अग्लोतिर आउनु ल, अग्लोतिर, अग्लोतिर।
टिपेन है। हेलो, ए हजुर हजुर, म ओमकी आमा बाबु। मेरो छोराले फोन आएको।
ए
यता यता भाइ। हजुर बाकस रे? बाकस भन्छ नि त बाबु।
के भने?
भन्नु त बाबु मैले राम्रैसँग बुझिनँ बाबु, त्यो पठाइदिने हुन्छ बाबु, अब के हो कसो हो, अब पठाइदिने भनेपछि पठाइदिनु भनौँ।
पठाइ भन्नु भयो।
पठाइदिनु बाबु। हजुर शून्य। हजुर हुन्छ। हेलो हेलो
जुवा जुवा फोन कटिसकेछ, फोन कटिसक्यो।
ए बाबु त्यो के बाकस भन्छन्, पठाइदिउँ पनि भन्छन्, अब पठाउने सामान लिन जानु त पर्यो।
हजुर पर्यो
कुरो अलि बुझिएन बाबु। म माथितिर उता गौतमको घरतिर गएर आउँ कि तिर गइरहन्थेँ, चौतारीतिर गएर आउँ हुन्छ, जाऊँ त बाबु म।
अलि गौतम हुन्छ।
यो फोन मेरो राखिदिए त चार्जर।
ल
दाजु मेरो बाकस हो कि त्यो? हजुरको ज्वाइँले म तिमीलाई धेरै कमाएपछि विदेशबाट गहनाको बाकस पठाइदिन्छु भन्नुभएको थियो। मेरो बाकस आएछ, अब त मलाई माइत लगेर जानुपर्छ है दाइ, म त भनिदिएको छु। त्यो बुढीले भनेर हुन्छ कि मलाई माइत लगेर जानु।
अब माइत त मैले लग्ने भने त हो नि, हजुर चाहिँ आमाले चाहिँ जान दिन्न त्यो म भन्छु नि के
तिमीले भनेर हुन्छ क्या? हेर्नु है दाइ, मलाई नलगेर जानु भने त म कहिले पनि देख्दैन माइतीको दैलो साइलो।
नरो न, रोइहाल्छु फेरि, नरो भन्छु, नरो।
अनि हाम्रो के माइती होइन?
अनि के हो त, माथि त हो त, छ त
अनि हाम्रो के मन छैन? अनि हाम्रो के चाड होइन?
सबैको हो नि।
अनि के त खुवाउँछ नि बुढीले आफ्नो छोरीलाई आफै पकाएर, पोहोर पनि जान दिएन, परार पनि गइनँ, यो साल पनि नजारे। म त जाने हो दाइ, म त भनिदिएको छु।
म कुरो मिलाइरहेको छु कि कुरो मिलाइरहेको छु।
दाइ जसरी फकाउनु न दाइ, म त गहना लगाएर हजुरको अगाडि टुकुन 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 छम छम नाच्ने हो।
ल यहीँ नाचिहाल्छ।
हजुरले मादल बजाउने, बाआमाले ताली पिटान, तिजको रहर आयो बरिया।
ल फेरि
जाने है दाइ, है है गहना लगाएर म त चिटिक्क परेर है दाइ, है म जाने है दाइ।
ल ल
त्यो बुढीले
मेरो मन आत्तिएर, मेरो मन आत्तियो र बाबु, कुरा मैले केही प्रष्ट बुझिनँ बा, प्रष्ट कुरै बुझिनँ।
हजुर हजुर
बाकस भन्छन्, बल्याङ मल्याङ पर्छन्, कुरो प्रष्ट बुझेन बाबु, मेरो ओठ तालु सुकेर बाबु।
होइन होइन, आत्तिनु भएन होइन, नआत्तिनु नआत्तिनु। घरको मुली मान्छे भएर यसरी आत्तिएपछि अब झन् यिनले के गर्ला त नि, नआत्तिनु न।
बुझेन
कुरो त यहाँ बहिनीले चाहिँ के भन्दैछ भने उहाँ सुन्नु न पहिले, उहाँ जोले बहिनीलाई त्यो के गहनाको बाकस पठाइदिन्छु भन्नुभएको थियो अरे, बा त्यही पो हो कि, आत्तिनु भएन हजुर।
हो के हो दाइ, मेरै गहनाको बाकस हो, किन चाहियो फेरि? मेरै गहनाको बाकस हो, पठाइदिन्छु भन्नुभएको थियो, पठाइदिनु भयो होला कि यो साल तिजमा।
त्यही हो,
यस्तै भए त हुन्थ्यो बा, बुवाले भने जस्तै भए त हुन्थ्यो। के हो बाबु, कुरै बुझेन प्रष्ट, मेरो ओठ तालु सुकेर आयो बा।
होइन नआत्तिनु।
मेरै गहना हो भन्दैछु त मैले दाइ, मेरै गहना हो कि, त्यसै हाततिर मेरै गहना हो, पठाइदिन्छु भन्नुभएको थियो कि।
बाकस भन्छन्, मलाई भएर आयो भाइ। हेर बाबु, मेरो हात मारिसकेको छ।
के के के
बाबु, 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 के हो बाबु यो? बाबुले
मलाई चाहिएन दाजु यस्तो बाकस, मलाई चाहिएन दाजु। उहाँले त मलाई गहना पठाइदिन्छु प्यारी भन्नुभएको थियो। आफै बाकसमा मलाई चाहिएन दाजु, यो बाकस मलाई चाहिएन।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।